अहिले ताप्लेजुङको मुक्कुमलुङ पाथिभरा क्षेत्र तनावग्रस्त अवस्थामा देखिन्छ। प्रसंग केबलकार सञ्चालनमा ल्याउने या नल्याउने विषय रहेको छ। यो विषयमा निकै लामो समयदेखि विवाद र चर्काचर्की हुँदै आएको सबैमा अवगतै छ। गत माघ 9 गते निर्माण कम्पनीले बिना सहमति निर्माण कार्य अगाडि बढाएपछि सो स्थान झन तनावग्रस्त हुँदै गइरहेको छ। निर्माण कम्पनीले काम सुरुवात गरेको केही समयमै भुइँ खन्ने मेसिन नियन्त्रणभन्दा बाहिर गएर दुर्घटना भएको तस्विरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिन्छ। विश्लेषकहरूको अनुसार देवीको पवित्र स्थलमा यस्ता आधुनिक र भौतिक संरचना बनाउने जस्ता गतिविधिहरू बढाए झन ठूलो क्षति हुने बताउँछन्। मुक्कुमलुङ संयुक्त संघर्ष समिति तथा 12वटा विभिन्न राजनीतिक दलहरूले यो विषयमा आपत्ति जनाउँदै यो गलत कार्य तत्काल बन्द नगरे अनिश्चितकालीन बन्द गर्ने भनेर विज्ञप्ति सार्वजनिक गरेका छन्। यो पवित्र स्थल मुक्कुमलुङ पाथिभरा क्षेत्रलाई प्राकृतिक रूपमै राख्नुपर्छ भन्नेहरूले यो भिडियोलाई एक एक सेयर गरेर सबै सामु पुर्याउनुहोला।